यदि तिम्रो साथी थियो भने।
हेलो भन्दैन अञ्जली दिदी? हेलो भनिदिनुहोस्।
गाइज, हामी चाहिँ यत्तिकै, किन मुख छोपेको?
लामोवाला के हुन्छ?
Hello everyone, welcome back to my channel. तपाईँहरू सबैजनालाई welcome छ गाइज। अनि आज चाहिँ हाम्रो चर्चमा चाहिँ एउटा सङ्गति छ, त्यसैले आज म भ्लग गर्दैछु। सो मेरो भ्लग चाहिँ समय हेरिदिनु होला। हामी चाहिँ अब जाँदैछौँ। Hello, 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 hello. Guys, हामी चाहिँ अहिले सङ्गति सुरु भएको छैन, हामी चाहिँ यहाँ छौँ। हाई भन्दै रेशमा। हेलो। गाइज, मेरो भाइ चाहिँ बिचरा डिप्रेसनमा गएर यहाँ बसिरहेको छन् कठै। यसले चाहिँ पप्पी लिएर आएको थियो कताबाट भेटाएर, अनि त्यो पप्पीलाई चाहिँ मम्मीले घरबाट गेट आउट गराइदिनु भयो। सो बाबु चाहिँ यसरी कठै। के भयो बाबु? के भयो? के भयो स्विटी? स्विटी, के भयो बाबु? साइकल। साइकल चलाउनु, तेरो चलाउने साइकल। गाइज, यसले भर्खरै भर्खरै साइकल सिकेछ, यस्तो मरिहत्ते गर्छ साइकल चलाउनलाई।
5 minutes later.
Guys, हामी चाहिँ अहिले यहाँ बसिरहेको छौँ। गाइज, हामी चाहिँ यत्तिकै, किन मुख छोपेको? नछोप के। यता चाहिँ हामीहरू यत्तिकै बसिरहेको छौँ। हाई भनिदेऊ।
हाई।
गाइस, तपाईँहरूले त तिनलाई चिनिसक्नु भयो होला।
पोछे फेरि अनि। किन? मतलब हल्का बाक्लो भएर क्या।
मैले आज गाजल लाउनु लाग्यो, भँदै नभएर। हाई भनिदेऊ। साथीहरू, हामी चाहिँ यहाँ बसेको छौँ अनि यता चाहिँ यस्तो छ।
A few minutes later.
To know your flock.
अनि तपाईँले आफ्नो बगाल चाहिँ चिन्नुपर्छ।
To know your sheep.
तपाईँको भेडाहरू चिन्नुपर्छ।
So for the next 2 hours,
अनि चाहिँ 2 घन्टा चाहिँ हामी तपाईँहरू मेरा भेडाहरू हो एक प्रकारले।
you are my sheep. So it's my job
त्यसैले मेरो काम चाहिँ अनि चाहिँ यो कुरो जान्नुपर्छ तपाईँ को हुनुहुन्छ भन्ने कुरो।
to figure out who you are. Do you understand?
बुझ्नुभयो?
This is called caring for the flock. He was a Head, shoulders, head taller than everybody else.
अनि चाहिँ बाइबलले भन्दछ उहाँको काँध त्यसपछि चाहिँ त्यो टाउको चाहिँ एक प्रकारको अरूको भन्दा चाहिँ अग्लो थियो अरे।
He wasn't as tall as Goliath,
अनि चाहिँ गोलियत जतिको अग्लो चाहिँ थिएन।
but he was probably 6, 5, 7 foot, something like that.
6-7 fit चाहिँ अग्लो जस्तो देखिन्छ।
To the man's eyes,
तर परमेश्वरको मानिसहरूको दृष्टिकोणमा
he was the perfect king.
अनि चाहिँ ऊ चाहिँ एकदमै सिद्ध राजा, एकदमै।
He was tall.
अहिले चाहिँ हाम्रो ब्रेक भएको छ गाइस। अनि यो चाहिँ ब्रेकमा हामी चिया खाने।
सृष्टि।
अवस्थै
साथीहरू, मेरो साथीहरूले चाहिँ बरफ खाँदैछन् आज। कस्तो उठ्यो खै अबि धेरै ढङ्ग भएर मैले पनि त्यही भन्नु।
Wow, what a nice. अब जानु ढङ्गै
यता चाहिँ यिनले चुवा छैन नि, इन्दिराको हेर्नु गाइस, म्याचिङ छ।
अञ्जलीको क्या ओके है, आज हामीले ब्ल्याक व्हाइट ब्ल्याक व्हाइट ल्याएर
चप्पल कसको कसको लाखान् पक्कै पनि यिनीहरूलाई थाहा छैन होला।
यो चाहिँ मेरै हो।
हो र? ल,
मेरो होइन, मम्मीको हो।
यो पनि मेरै हो है। कस्तो मिठो छ?
अरे मिठो छ।
आ गर त, आ गर, आ गर त।
है तिमीजना खाँदैछ। मैले के उसलाई के तेरो अघि मोबाइल चलाउनु पाएको थिएँ नि यहाँ, त्यति बेला चलाइरहेको थिएँ उसको मोबाइल इङ्ग्लिस पास्टर बुवाले कि मलाई यसरी इङ्ग्लिस पास्टर बुवाले अमेरिकाको पास्टर भन्न जे भए पनि के सेम सेम।
के अरे? ऊ अर्कीले पनि दाग लगाइकन क्या।
कसैलाई हुन्छ नि येशूको बारेमा प्रश्न के अरे सुसमाचार सुनाउनलाई एकदम चाहिँ उत्साहित हुनुहुन्थ्यो।
And I did this for weeks in my church.
अनि यो कुराहरू चाहिँ मेरो हप्तैभरि मेरो मण्डलीमा कुराकानी गरेँ।
I called it the Confessions of a Pastor.
अनि मैले चाहिँ हुन्छ नि पास्टर भएर पनि मैले चाहिँ के गरेँ, स्वीकार गर्दै थिएँ। मैले हुन्छ नि त्यो पापको पश्चातापमा स्वीकार।
बोजू हेलो गरिदिनु। कस्तो छ भात? मिठो छ? त्यो बयान गरिदिनु पर्यो।
बयान त मिठो भन्दा सब मिठो छ, सब मिठो छ।
मिठो छ, यस्तो गरिदिनु न त। ल, एकदमै टेस्टी छ अरे खाना। के अरे?
मेरो मोबाइलमा खिच्दैछ।
ल ल, एकै मिनट रुक्नु है, म सबै यहाँ भिडियो बनाएर आउँछु अनि एकै मिनट वेट।
1 hour later.
Guys, हाम्रो फाइनली सङ्गतिको एन्ड भयो र हामीहरू सबलाई खानाहरू, मतलब पानी यताउता सबै दिएर अहिले चाहिँ हामी एकछिन यहाँ बसेको छौँ, ढाड सोझाएको छौँ। सो अनि यहाँ चाहिँ रेसमा चाहिँ अनि त्यसपछि म र यो मात्र छ। मैले चाहिँ अञ्जली त कता गइसकिन्। उसको चाहिँ काम चाहिँ त्यो भाँडा के अरे मतलब भाँडा मस्काउन त होइन तर जुठो गराउने है भाँडा। ल guys.
Zero common sense. Wait a minute. Who are you? I'm your dad. I don't know you.
ओहो, आज यिनीहरूलाई गाइस यस्तो इङ्ग्लिस बोल्ने भूत चलेको छ, भूत चढेको छ यिनीहरूलाई।
English pastor बुवा।
इङ्ग्लिस पास्टर बुवा।
James.
James.
James Robert. James Robert. Robert.
Robert.
What do you mean by Robert? जे भए पनि, जे भए पनि। ल ल ल अञ्जली।
Zero common sense. यदि तिम्रो साथी थियो भने तिमी मसँग किन बोलेको हँ?
तिमी त जस्ट मेरो फ्रेन्ड हो।
गाइज, अहिले चाहिँ मेरो साथीहरू मेरो लागि खाना लिन गएको छन्। सो म चाहिँ यहाँ हेर्नु गाइज, आज हाम्रो खाना। सो मेरो साथीहरूले मलाई यति माया गर्छन् गाइज, तपाईँ सोच्न पनि सक्नुहुन्न के। ठिक ल, अब चाहिँ हामी खान्छौँ गाइज। खाएँ ल, आइ निस्तै भात पो परेछ। खायौँ ल।
बाइट भन्नु न, फर्स्ट बाइट।
गाइज, मैले आफ्नो बुढालाई आज एकचोटि पनि देखाएको छैन होइन। उसमा के अरे भ्लगमा के गर्नु, उहाँ बिजी हुनुहुन्छ। आज त आउनु त भए पनि उहाँ चाहिँ अहिले गइहाल्नुभयो कि, किनभने साँझको टाइममा उहाँले गेम खेलाउनुपर्छ। सो गइहाल्नुभयो, देखाउन पाएन। अनि सङ्गतिको बिचमा देखाउने कुरा पनि भएन। सो चाहिँ हजुरहरूले माइन्ड नगर्नु होला ल। हिरोको इन्ट्री जहिले पनि लास्टमा हुन्छ क्या।
ल ल।
गाइज, हाम्रो चाहिँ नि I think मैले चाहिँ बिहान 7 बजे खाना खाएको थिएँ होला। सो अहिले 4, I think कति 4 बजे होइन, 4:30 होला, यति बेला खाना खाइरहेको छु। Oh my God,
Bye. That is also not.
oh my God, यता इङ्ग्लिस चलिरहेको कि गाइज, मलाई एलर्जी भइसक्यो।
Oops.
Oops,
आज इङ्ग्लिस डे भएर। Okay. Today is
today is English day.
Not your problem, not your problem, our problem.
Wednesday. आजै मङ्गलबार हो कि बुधबार हो?
होइन, बुधबार।
आज वेडनेसडे हो।
वेडनेसडे।
म थाहा यही भन्छ ल।
ए, त्यही भएर सोधेको।
भोलि शनिबार।
My God, भोलि शनिबार हो है।
शनिबार।
Oh no, oh no, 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 no. कहाँबाट भोलि शनिबार, भोलि थर्सडे।
Oh no.
वेडनेसडेबाट।
बिहिबार। Oh no.
Guys, मेरो बहिनीले ल्याइदिएको पानी खान्छु।
Amritsar.
हामी चाहिँ खाना खाएर भाँडा पनि माझ्यौँ। Oh my God, मलाई यस्तरी आएको गाइज, पर जाऊ पर जाऊ पर जाऊ है। आजको हाम्रो डे आउटफिट चाहिँ म देखाउँछु है गाइज। यो चाहिँ मेरो एउटा सर्टको थियो, अनि तल चाहिँ मैले प्यान्ट लगाएको छु, जो मेरो भाइले आज तेल घोप्टाइदिएर दाग त्यो गराइदिइसक्यो। अनि मैले चाहिँ एउटा हातमा ब्रेसलेट अनि ग्रिन कलरको काँटा अनि इयररिङ अनि एउटा पिन लगाएको छु। ल अब मेरो साथीहरूको हेर्नुहोस् है।
This is me with this.
Guys, अब चाहिँ हामीहरू घर जान्छौँ। भैया, मैले चाहिँ ब्याग नै भिजिसकेको छु। अब चाहिँ हामी घर जान्छौँ। यति नै भ्लग हो गाइज, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Okay, bye.